होइन, 16 वर्षको उमेरमा हुँदै गर्दा मलाई चाहिँ त्यो दुःख अनि पीडा र आफूले सहन नसकेर म आफ्नो आत्महत्या, होइन, म चाहिँ गर्न खोजिरहेको थिएँ। त्यो समयमा म मर्न आँटेको थिएँ। मैले के सोचेँ, मेरो परिवारहरू विश्वासीहरू हुनुहुन्थ्यो, तर पनि उहाँले मम्मी बाबाहरूले घर परिवारले प्रार्थना गर्नुहुन्थ्यो। त्यो समयमा चाहिँ मैले के निर्णय गरेँ भन्दाखेरि अब चाहिँ म मर्नुपर्छ, होइन, किनभने चाहिँ मेरो बुवा आमालाई मैले लाज गराएँ, होइन, पैसा खर्च भयो, जग्गा गयो, अनि त्यसपछि चाहिँ समस्या मैले धेरै लाएँ, अनि मलाई त नराम्रो सोच्छ होला, अब म बाँच्नुको अर्थ छैन, म चाहिँ अब मर्नुपर्छ जस्तो मलाई त्यो फिल आयो। किन आयो भन्दाखेरि त्यो चाहिँ सबै कुराहरू चाहिँ शैतानले गर्दा मेरो जीवनमा त्यो परिस्थिति आयो। अनि प्रभुलाई चाहिँ मैले चाहिँ त्यहाँभित्र चाहिँ मैले अनि ग्रहण गर्न थालेँ। जब म आत्महत्या गर्दै थिएँ, मैले प्लान गर्दै थिएँ, अनि प्रभुले मसँग त्यहाँनिर चाहिँ अनि भेट्नुभयो। अनि मलाई आफ्नो दृष्टिमा म लडिसकेको थिएँ, म आफ्नो दृष्टिमा गिरिसकेको थिएँ। म तपाईँहरूलाई भन्न के चाहन्छु भन्दाखेरि जब मानिस आफ्नो दृष्टिमा गिर्दछ नि, उठ्नको लागि चाहिँ साह्रो गाह्रो पर्छ। तपाईँ मेरो नजरमा गिर्नुहोस्, त्यो चाहिँ केही मतलब हुँदैन। म तपाईँको नजरमा गिरेँ, मलाई कुनै केही मतलब हुँदैन। जब तपाईँ आफ्नो जीवनमा आफूमा आफूमा तपाईँ भित्र लड्न थाल्नुहुन्छ नि, तपाईँको जीवन चाहिँ नाश गर्न थाल्नुहुन्छ। अनि त्यो समय चाहिँ मलाई थियो। अनि प्रभुले बोल्नुभयो, छोरा, म तेरो नजरमा अथवा त मेरो नजरमा गिरेको छैनस्, लडेको छैनस्, म तँलाई चाहिँ माया गर्छु, म तँलाई चाहिँ प्रेम गर्छु, त चाहिँ निर्दोष हौ भनिकन जब प्रभुले मलाई त्यो भन्नुभयो, अनि त्यो गीत चाहिँ मैले पाएको छु। र प्रभुले चाहिँ मलाई चाहिँ उद्धार दिनुभयो, त्यहाँ छुटकारा दिनुभयो। 5.5 वर्षसम्म त्यहाँ भित्रै बसेँ, त्यहाँ आराधना गरेँ, सङ्गति गरेँ, अनि प्रभुले मेरो विश्वास र प्रार्थना सुन्नुभयो र मलाई चाहिँ त्यहाँबाट छुटकारा दिनुभयो र प्रभुको सेवकाई गर्न लागेको छ। अहिले 4-5 वर्ष भयो, प्रभुले मलाई चाहिँ आनन्दको सुखको जीवन दिनुभएको छ। यो गीत चाहिँ म तपाईँहरूको बिचमा समर्पित गर्न चाहन्छु। आउनु सबैजनाले सक्नुहुन्छ भने ताली बजाएर तपाईँले साथ दिन सक्नुहुन्छ। यो जीवन नयाँ जीवनको बाटो हिँडेँ म भन्ने यो शब्द अनि तपाईँको बिचमा म गाउँदैछु। नयाँ जीवनको बाटो चाहिँ जब मैले प्रभुलाई पाएँ, नयाँ जीवनको बाटोमा हिँड्न थालेँ, मैले प्रभुको सेवकाई गर्न थालेँ, अनि प्रभुले मलाई चाहिँ धेरै आशिष दिनुभएको छ।
बाटो नयाँ जीवन। Thank you so much. प्रभुले धेरै आशिष दिनुभएको होस्। जय मसीह सबैलाई।
हुन्छ, उहाँलाई साँच्चै नै उहाँको गवाहीद्वारा आशिषित भएका छौँ। म मात्र होइन, सायद हामी सबैजना। हुन्छ, यो समयलाई हामी फेरि पनि अगाडि बढाउनेछौँ। यो समय म बालबालिका पाठशालाकोबाट केही कुराहरू छ भन्ने सूचनामा आएको थियो, त्यसै कारणले बालबालिकालाई म समय दिनेछु। उहाँहरू आएर